नेकपा एमालेमा केपी शर्मा ओली लगातार तेस्रो पटक अध्यक्ष बन्दा शंकर पोखरेल महासचिवमा दोहोरिएका छन्। परिवर्तनको नारा लिएर ओलीसँग प्रतिस्पर्धामा उत्रिएको ईश्वर पोखरेल समूहले भने अनपेक्षित हार बेहोरेको छ। एमालेमा पुरानै नेतृत्व दोहोरिएसँगै राजनीतिक वृत्तमा चासो बढेको छ। राष्ट्रिय राजनीतिमा अब एमाले कस्तो भूमिका निर्वाह गर्छ? आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टक एक्सप्लेनरमा यहाँहरू सबैलाई स्वागत छ। आजको मुख्य विषयमा प्रवेश गर्नुअघि यहाँहरूलाई एउटा विशेष जानकारी। भ्रामक समाचारको बाढीले हामीलाई दिग्भ्रमित बनाइरहेका बेला देश विदेशका ताजा र सत्य तथ्य समाचार समयमै आफ्नो हातमा आओस् भन्नेहरूका लागि एउटा विशेष प्रकारको र सर्वाधिक खोजी गरिएको नयाँ एप हातमा आएको छ। iOS र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध यो एप सायद तपाईँले डाउनलोड गरिसक्नुभयो होला। आजको बदलिदो परिस्थितिमा सुसूचित हुन र आफूले चाहेको सूचना तत्काल प्राप्त गर्न यो एप निकै उपयोगी छ। नेपालमै बनेको न्युज क्युरेटर एप हातमाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय 50 भन्दा बढी विश्वसनीय सञ्चार माध्यमका समाचारलाई एकै ठाउँमा राखेर तपाईँ समक्ष सजिलै ल्याइदिन्छ। व्यस्त मानिसहरूका लागि 60 शब्दमै समाचार, तुरुन्तै सम्पूर्ण आधिकारिक समाचार, ह्यासट्याग अनुसार आफूले चाहेकै समाचार, good news, trending video, breaking news notification यसका युनिक विशेषता हुन्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा समाचार पढ्न र हेर्न पाइने यो एप हातमा तपाईँको मोबाइलमा डाउनलोड गरे लगत्तै हाम्रो कार्यक्रम टफ टकसँगै विश्वभरका समाचार ढुक्कले हेर्न पाउनुहुनेछ। यो जानकारीपछि अब लागौँ आजको मुख्य विषयतर्फ। नयाँ नेतृत्व चुन्दै एमालेको 11औं महाधिवेशन सकिएको छ। सर्वत्र चासो थियो एमालेमा ओली नै हाबी होलान् वा परिवर्तन पक्षधरले बाजी मार्ला। तर महाधिवेशनको नतिजालाई एक लाइनमा भन्नुपर्दा एमाले फेरि ओलीकै नेतृत्व रोज्यो। 9औं र 10औं महाधिवेशनबाट लगातार दुई पटक अध्यक्ष बनेका ओलीलाई 11औं महाधिवेशनले पनि कार्यकारी भूमिकामै राख्यो, त्यो पनि भारी मतका साथ। एमालेमा ओलीको जितले दिएको सन्देश के हो? महाधिवेशनमा कसले जिते, कसले हारे? अध्यक्षमा पराजित ईश्वर पोखरेलले अब के गर्छन्? के एमाले ओलीकै नेतृत्वमा एक ढिक्का रहला? पार्टीमा सक्रिय हुन खोजिरहेका पूर्व राष्ट्रपति विद्या भण्डारी अब कसरी अगाडि बढ्लिन्? आजको टफ टक एक्सप्लेनरमा मैले यिनै विषयमा चर्चा गर्नेछु। सुरुमा 11औं महाधिवेशनमा केपी शर्मा ओली र उनको समूहले कसरी सफलता पायो र त्यसको सन्देश के हो त्यो बुझौँ। नेपालको राजनीतिमा एउटा अचम्मको प्रवृत्ति छ, नेतृत्वमा पुग्न मरिहत्ते गर्ने, पुगेपछि छाड्दै नछाड्ने। एमालेका नेताहरूमा पनि यही प्रवृत्ति देखियो र यसलाई पुष्टि गरेका छन् केपी शर्मा ओलीले। उनै ओली एमालेमा तेस्रो पटक अध्यक्ष चुनिएका छन्। 9औं महाधिवेशनबाट पहिलो पटक अध्यक्ष चुनिएका ओलीले 10औं र 11औं महाधिवेशनबाट पनि नेतृत्व आफैमा राखे। आफू मात्र होइन, पदाधिकारी र केन्द्रीय समितिमा पनि ओलीले आफ्नै प्यानलका अधिकांशलाई ल्याएका छन्। ओलीले कसरी जिते अनि उनलाई चुनौती दिएका ईश्वर पोखरेल कसरी हारे, यसको कारण केही बेरमा केलाउँछु। त्योभन्दा पहिला 11औं महाधिवेशनले कस कसलाई नेतृत्वमा छान्यो त्यो हेरौँ। कुल 2263 मध्ये 2227 महाधिवेशन प्रतिनिधिले मतदान गरेकोमा अध्यक्षमा ओलीले 1663 र पोखरेलले 564 मत प्राप्त गरे। आफूले अध्यक्ष त जिते नै, अधिकांश पदाधिकारीमा पनि ओली प्यानलकै आए। 5 उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल, रामबहादुर थापा, गोकर्ण विष्ट र रघुजी पन्त चुनिए। अध्यक्ष पछिको कार्यकारी पद महासचिवमा ओली प्यानलकै शंकर पोखरेल विजयी भए। शंकर पोखरेलले 1228 मत ल्याउँदा पोखरेल प्यानलका सुरेन्द्र पाण्डेले 999 भोट पाए। 3 उपमहासचिवमा लेखराज भट्ट, रघुवीर महासेठ र योगेश भट्टराई चुनिए। त्यस्तै 9 सचिवमा महेश बस्नेत, पद्मा अर्याल, छविलाल विश्वकर्मा, शेरधन राई, खगराज अधिकारी, हिक्मत कार्की, यमलाल कणेल, राजन भट्टराई र भानुभक्त ढकाल छानिए। कुल 19 पदाधिकारीमा पोखरेल प्यानलबाट उपाध्यक्षमा गोकर्ण विष्ट र उपमहासचिवमा योगेश भट्टराई गरी जम्मा 2 जना चुनिए। पदाधिकारीमा महिला उम्मेद्वार 3 जना थिए। उपाध्यक्षमा बिन्दा पाण्डे, सचिवमा पद्मा अर्याल र रचना खड्का। तर पद्मा मात्रै छानिन्। सकारात्मक पक्ष यो छ कि 8 जनाले पदाधिकारीमा डेब्यू गरेका छन्।
पदाधिकारीमा छानिएका मध्ये महेश बस्नेत सबभन्दा कान्छा हुन्। केन्द्रीय सदस्य, लेखा आयोग र अनुशासन आयोगमा पनि ओली प्यानलकै वर्चस्व रह्यो। महाधिवेशनको यो नतिजाले के देखाउँछ भने 301 सदस्यीय केन्द्रीय समितिले छान्ने सचिवालय, स्थायी समिति र पोलिट ब्युरोमा पनि ओलीकै वर्चस्व रहनेछ। मङ्सिर 27 गते सुरु भएर 29 गते सकिने गरी तय गरिएको महाधिवेशन 3 दिन लम्बियो। मतदानको नाममा महाधिवेशन 6 दिनसम्म चल्यो। तेस्रो दिन नै हुने भनिएको मतदान पाँचौं दिनमा भयो र पाँचौं दिन दिनभर र रातभर मतदान गरेर पुस 3 गते दिउँसो मात्रै नतिजा सार्वजनिक भयो। मङ्सिर 29 र पुस 1 गते मतदान किन हुन सकेन? यसको पनि कारण छ। विद्युतीय मतदान मेसिनमा उम्मेद्वारका नाम र फोटो समावेश गर्न समय लाग्ने कारण देखाएर पटक पटक मतदानको समय सारियो। भेन्डरले प्राविधिक समस्या सुल्झिएको बताउँदा बताउँदै पनि पुस 1 गते मतदान गरिएन, पुस 2 गते बिहानका लागि सारियो। यसरी मतदानको समय सार्नुको भित्री कारण ओली पक्षमा बढेको असन्तुष्टि नै थियो। ओलीकै निकटमा रहेका नेताहरू प्रदीप गेवाली, रघुजी पन्त, राजेन्द्र गौतम लगायतको उम्मेदवारी र असन्तुष्टि व्यवस्थापनका लागि ओलीले नै मतदानको समय घर्काइरहेका थिए। प्रदीप गेवालीले महासचिवमा शङ्कर पोखरेललाई भोट माग्न थालेपछि, रघुजी पन्तलाई आफ्नो प्यानलको उपाध्यक्षमा सेट गरेपछि र राजेन्द्र गौतम लगायत केही नेताहरूको उम्मेदवारी फिर्ता गराएपछि मात्रै ओली मतदान गराउन तयार भएका थिए। आफूलाई बढी प्रविधि मैत्री ठान्ने एमाले भोटिङ त मेसिनमा गरायो, तर महाधिवेशन प्रतिनिधिहरू प्रविधि मैत्री नहुँदा मतदान सकिन भने 22 घण्टा लाग्यो। भोटिङका लागि 80वटा मेसिन राखिएको थियो, तर एकजनाले भोट खसाल्न आधा घण्टादेखि 1 घण्टासम्म लाग्यो। यतिसम्म कि अध्यक्षकै उम्मेद्वार ईश्वर पोखरेलले मतदान गर्न आफूलाई 1 घण्टा 4 मिनट लागेको बताएका थिए। यहीँ जोडौँ, यति धेरै प्रविधिको कुरा गर्ने एमाले र त्यसका नेताहरूले आफ्नो उम्मेदवारी प्रचारमा भने प्रविधिको प्रयोग कम गरे। मतदान स्थलमा बाँडिएको पर्चा पम्पलेट, टाँगिएको तुल ब्यानरले के भन्छ? के प्रविधिको प्रयोग यही हो त? धेरैले भनेका थिए यो महाधिवेशनमा अरूले रहर गर्ने मात्र हो, जित्ने ओलीले नै हो। नभन्दै त्यस्तै भयो। ओलीसँगै उनका अधिकांश विश्वासपात्रले जिते। ओलीले ल्याउन चाहेर पनि हारेका एकजना मात्रै हुन्, विष्णु रिमाल। रिमालले त केन्द्रीय सदस्य पद पनि जित्न सकेनन्। ओलीले नै अघिल्लो पटक उपाध्यक्ष मनोनित गरेका र यसपालि पनि उपाध्यक्षकै उम्मेद्वार बनाएका गुरु बराल पनि उपाध्यक्ष र केन्द्रीय सदस्य दुवैमा हार बेहोरे। पोखरेल पक्षबाट महासचिव उम्मेद्वार बनेका सुरेन्द्र पाण्डे केन्द्रीय सदस्यमा समेत छानिन सकेनन्। ओली प्यानलबाट महासचिव नपाएपछि केन्द्रीय सदस्यमा मात्रै उम्मेद्वार बनेका प्रदीप गेवालीले सर्वाधिक भोट पाए। एकीकृत समाजवादीबाट फर्किएका रामकुमारी झाँक्री र किसान श्रेष्ठले सम्मानजनक मत पाउँदा काठमाडौँकी उपमेयर सुनिता डङ्गोल, पूर्व सभामुख सुभाष नेम्बाङका छोरा सुहाङ नेम्बाङ लगायत केही युवाहरूले केन्द्रीय समितिमा एन्ट्री पाएका छन्। एमाले यसपालि पहिलो पटक विधानमै व्यवस्था गरेर 40 वर्ष मुनिका 8 जनालाई केन्द्रीय सदस्य बनायो। एमालेमा यसअघि नै पटक पटक केन्द्रीय समितिमा रहेकादेखि पहिलो पटक केन्द्रीय समितिमा प्रवेश गरेकाहरू अब ओलीका सारथी बन्नेछन्। पार्टीको सबैभन्दा ठूलो निकाय महाधिवेशन हो र त्यसमा पनि निर्वाचनबाट नेतृत्व चयन गरिनु आफैमा महत्त्वपूर्ण लोकतान्त्रिक विधि हो। त्यही विधिबाट एमालेका महाधिवेशन प्रतिनिधिहरूले ओलीकै नेतृत्वलाई निरन्तरता दिए। ओलीले पार्टीको सत्तालाई आफैमा राखेर दिएको सन्देश के हो, अब त्यो बुझौँ। पहिलो, केपी शर्मा ओली फेरि पनि पार्टीमा सर्वशक्तिमान नेताका रूपमा स्थापित भएका छन्। यसका लागि उनले पार्टीभित्र सबै खालका उपाय अपनाए। महाधिवेशन प्रतिनिधि चयनदेखि उम्मेद्वार चयनसम्मै ओलीले पार्टीलाई कसरी आफ्नो पकडमा राख्न सकिन्छ भनेर ध्यान दिए। उम्मेद्वार चयनमा केही असन्तुष्टि देखिए पनि मतदान ढिला गराएर उनले व्यवस्थापन गरे। दोस्रो, यही महाधिवेशनबाट ओलीले एमालेमा आफ्नो विकल्प छैन भन्ने सन्देश पनि दिए। नेतृत्वदेखि कार्यशैलीसम्म, नीतिदेखि दृष्टिकोणसम्म परिवर्तनको बहस भइरहेका बेला ओलीले एमालेमा आफ्नै नीति र कार्यशैली छ भन्ने प्रमाणित गराएका छन्। तेस्रो, एमालेमा ओलीको विकल्प खोजिनुपर्छ भनेर पार्टी बाहिर जसरी बहस र चर्चा भइरहेको थियो त्यसलाई पनि उनले जवाफ दिएका छन्। विशेष गरी भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका बारेमा ओलीले जसरी टिप्पणी गरिरहेका छन् त्यसलाई महाधिवेशनले सदर गरिदिएको छ। समग्रमा महाधिवेशनले ओलीको नेतृत्व मात्रै स्थापित गरेको छैन, ओलीलाई संरक्षण पनि गरेको छ। जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित आयोगले ओलीसँग बयान लिने तयारी गरिरहेका बेला एमालेमा ओली झनै शक्तिशाली भएका छन्। चौथो, एमालेको 11औं महाधिवेशनलाई अन्य दलले पनि नियालिरहेका थिए। एमालेसँगै काङ्ग्रेस र तत्कालीन माओवादी अर्थात् अहिलेको नेकपामा शीर्ष नेताहरूलाई विदाई गर्नुपर्छ भनेर बहस चलिरहेको थियो। यो बहसलाई पनि ओलीले आफ्नो पार्टीको महाधिवेशनबाट कमजोर साबित गरिदिएका छन्। ठुला र पुराना भनिएका दलहरूमा नेतृत्व हस्तान्तरण र रूपान्तरणको मुद्दालाई एमालेको महाधिवेशनले कमजोर बनाइदिएको छ। ओलीले आफू तेस्रो पटक अध्यक्ष बन्नकै लागि विधि र विधान नै परिवर्तन गरिदिए। विधानअनुसार चल्ने भन्दा पनि विधानलाई आफू अनुकूल चलाउने त उनको चरित्र नै हो। पार्टीको विधानबाट 70 वर्ष उमेर हद हटाइदिए। पदाधिकारी सङ्ख्या 15बाट 19 पुर्याए। केन्द्रीय समितिलाई 251बाट बढाएर 301 सदस्य बनाइदिए। आफ्नो समूहका सकेसम्म बढी नेतालाई महाधिवेशनबाट व्यवस्थापन गरिदिए। यसबीचमा केही नेताहरूले असन्तुष्टि पनि जनाए। उम्मेदवारी दर्तामा त्यसको सङ्केत पनि देखियो। जस्तो कि प्रदीप गेवालीले उपाध्यक्षमा उम्मेदवारी नै दिएनन्। शङ्कर पोखरेल, विष्णु रिमाल, महेश बस्नेत, भानुभक्त ढकाल लगायतलाई आवश्यकताभन्दा बढी माया गरेको भन्दै अरू केही नेता पनि सन्तुष्ट थिएनन्। ओली पक्षकै नेताहरू विद्रोहमा उत्रिएको प्रसङ्ग उल्लेख गर्दै पत्रकार अमित ढकालले सेतोपाटीमा लेखेका थिए, केपी ओलीको भक्ति मार्गमा दरार। पार्टीमा आन्तरिक लोकतन्त्र खुम्च्याउँदै लगेका ओलीको कार्यशैली अब परिवर्तन होला वा नहोला यसै भन्न सकिँदैन। परिवर्तनको नारा लगाउन जति सजिलो छ, स्थापित गर्न उत्तिकै कठिन हुन्छ। एमालेको महाधिवेशनले पनि यसलाई पुष्टि गरेको छ। परिवर्तनको नारा बोकेर ईश्वर पोखरेल समूह महाधिवेशनमा होमिएको थियो, तर अध्यक्षमा पोखरेलले करिब 30% हाराहारीमा मात्रै मत प्राप्त गरे। 5 उपाध्यक्षमा पोखरेल पक्षका जम्मा एकजना गोकर्ण विष्ट मात्रै आए। निकै प्रतिस्पर्धा हुने ठानिएको महासचिवमा शङ्कर पोखरेलले सुरेन्द्र पाण्डेलाई 229 भोटले उछिने। 3 उपमहासचिवमा योगेश भट्टराई मात्र छानिए। 9 सचिवमा पोखरेल समूहका एकजना पनि छानिएनन्। यसको अर्थ 19 पदाधिकारीमा जम्मा 2 जना। महाधिवेशनको नतिजापछि प्रश्न उठ्छ, ईश्वर पोखरेलले अब के गर्छन्? महाधिवेशनको नतिजा अस्वीकार गर्ने छुट त पोखरेललाई छैन, तर राजनीतिमा सक्रिय रहँदा पार्टीमा फरक मत र फरक धारको नेतृत्व गर्ने जिम्मेवारी भने उनमा हुनेछ। ओली पटक पटक पार्टीमा फरक धारको नेतृत्व गरेरै पार्टीको मूल नेतृत्वमा स्थापित भएका हुन्। अब ईश्वर पोखरेलको भूमिका पनि त्यस्तै हुन सक्छ। ईश्वर पोखरेलले त एउटा भूमिका निर्वाह गर्लान्, समस्या त पार्टीमा सक्रिय हुन चाहेकी पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पर्न सक्छ। मदन भण्डारीको लिगेसी बोकेर एमालेमा सक्रिय हुने विद्याको चाहनामा यो महाधिवेशनले फेरि एकपटक ब्रेक लगाइदिएको छ। ईश्वर पोखरेलले जितेको भए एमालेमा विद्याका लागि ढोका खुल्ने थियो, तर ओली नै आउँदा विद्याले पनि अझै 4 वर्ष पर्खनुपर्ने देखियो। एमालेको महाधिवेशनले नेतृत्व चुन्यो, नीतिबारे खासै बहस भएन। एमालेको नवनिर्वाचित नेतृत्वले मुलुकको पछिल्लो अवस्थाका बारेमा गम्भीर बहस गरोस्। एमालेको नवनिर्वाचित नेतृत्वलाई हाम्रो पनि हार्दिक शुभकामना। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।